Guys good morning. मैले अहिले बिहान चाहिँ प्रिज्मा प्रिन्सीको इन्टरभ्यू हेरेको थिएँ है। मलाई चाहिँ त्यो बहिनीहरूलाई देखेर कस्तो पोजिटिभ एनर्जी आएको कि नो मिन्स नो। कुनै कुरालाई हामीले नो भनिन्छ भने त्यसको कुनै बहाना हुँदैन। एकपटक मुखले सम्झाउने भनेर लागेन भने कानुनसम्म घिसार्ने। कानुन के को लागि बनेको र? कि कानुनसम्म पुग्नलाई लुगै खोलिनु पर्ने, रेप नै हुनुपर्ने हो र? मेन्टली रेप गर्नु पनि त्यो पनि रेप हो नि। त्यो पनि कसैको नाइ कसैको जबरजस्तीमा केही कुरा हुन्छ भने त त्यो त सरासर त्यो त अन्याय नै हो। त्यसको विरुद्धमा त आवाज उठाउनु नै पर्छ। मैले कमेन्ट सेक्सन चेक गरेँ है, ए माखाको जस्तो चित्त भएको रे, सेलिब्रेटी भएपछि पोजिटिभिटी नेगेटिभिटी दुवै पचाउनु पर्छ रे, अनि त्यसपछि काम नपाएर रे चर्चामा आउन रे। गाइस, सबै मान्छेको मेन्टल हेल्थ इक्वल हुँदैन, सबै मान्छेले सबै कुरा डाइजेस्ट गर्न सक्ने हुँदैन। आजसम्म त्यो ट्विनी गर्लले आफ्नो फेमको लागि चाहिँ आजसम्म चाहिँ कुनै कन्ट्रोभर्सी क्रिएट गरेको देख्नुभयो? चाहिएको छ उनीहरूलाई त्यस्तो? चाहिएको छैन। इभन ऊ त हलिउडसम्म बलिउडसम्म गएर पनि काम गर्ने स्टार्ट गरिसक्यो भनेपछि उसलाई चाहिँ सस्तो यो लोकप्रियताको कहिले पनि जरुरी भएन है। उनीहरूलाई चाहिँ मैले जानेको नि 6-7 वर्ष भइसक्यो, 6-7 वर्षबाट कहिले पनि त्यो कन्ट्रोभर्सीमा नआएको हो क्या त्यो बहिनीहरू दुईजना। अनि प्लस त्यो भाइले चाहिँ जसरी उसको इज्जतलाई जोडिरहेको छ, पास्ट जेसुकै थियो हु केयर्स होइन, ऊ पनि आफ्नो लाइफमा मुभ अन गरिसक्यो, बहिनी पनि आफ्नो लाइफमा मुभ अन छ, दुवैजना आफ्नो लाइफ बाँचिरहेछन् भनेपछि बारम्बार उसको कुराहरू ड्र्याग गर्न के जरुरी छ र? कमेडीको नाममा कुनै पनि छोरी मान्छेको इज्जत जोड्नुपर्ने, कुनै पनि छोरी मान्छेको घुमाउरो पाराले नाम जोड्नुपर्ने जरुरी छ? घरमा श्रीमती रहेछ, घरमा दिदी बहिनी पनि रहेछ, आमा पनि रहेछ। हजुरलाई कमेडीलाई छोरी मान्छे नै चाहिने भने त आफ्नै घरको मान्छे ड्र्याग गरौँ न, अर्काको घरको छोरी मान्छे चाहिँ किन ड्र्याग गर्नु? के जरुरी छ ड्र्याग गर्नको लागि? अनि आवाज उठायो भन्दैमा चाहिँ सहन नसक्नु, के सेलिब्रेटीको पर्सनल लाइफ छैन? उनीहरू चाहिँ यति पर्दाभित्र मात्रै लिमिटेसन हो, उनीहरूको पर्सनल लाइफ छ उनीहरूको। त्यो त सानो उमेरको बहिनीहरू, 20-22 वर्षको उमेरको बहिनीहरू, तिनीहरूले चाहिँ भोलि बिहान आफ्नो फ्युचरको लागि कति धेरै प्लान गर्दैछ होला। हजुरहरूले चाहिँ यस्तो नेगेटिभिटीतिर किन तानेको त्यो बहिनीहरूलाई? म त अचम्म लाग्यो कमेन्ट सेक्सन देखेर कि त चाहिँ यस्तो सहनुपर्छ, किन सहनु छोरी मान्छेले, कहिलेसम्म सहनु छोरी मान्छेले? यो फिल्डमा उनीहरूले जे गरेको छ एकदम राम्रो गरेको छन्। भोलि बिहान अर्को कोही मान्छे आउला, हजुरको छोरी आउला, मेरो छोरी आउला यो फिल्डमा, अनि यस्तो नरपिचासहरूसँग सधैँभरि डिल गरिराख्नु पर्ने छोरी मान्छेले जहिले पनि कि के हो? छोरी मान्छेको जिन्दगी चाहिँ सधैँभरि चाहिँ यो छोरा मान्छेबाट यस्तो गरेर बचाऊ, आफू चाहिँ सबै कुरा मान्दासम्म ओके, उसँग प्रोजेक्ट गर्दासम्म ओके रे, अनि गर्न छोडेपछि जे पाइ त्यही क्या। छोरा मान्छे छोरी मान्छेसँग जित्न सकेन भने उसको क्यारेक्टरमा ह्याम्पर गर्छ कि क्यारेक्टर हान्छ। यो चाहिँ ज्वलन्त उदाहरण हो, यो पनि एउटा उदाहरण हो। देख्नु भएको छ? एउटा छोरी मान्छे सक्सेस भयो भने, एउटा छोरी मान्छेले राम्ररी काम गर्यो भने होइन, छोरा मान्छेको चाहिँ सबभन्दा धेरै पोल छ के हो, त्यो पोलेको उदाहरण हो यो। नै मेरो यो क्लिप नराखिदिनुहोस्, हटाइदिनुहोस् भनेर बेक गर्दाखेरिमा, रिक्वेस्ट गर्दाखेरिमा चाहिँ ओ हाम्रो चाहिँ त्यो स्क्रिप्ट मिल्दैन। What the, के मिल्दैन स्क्रिप्ट? तिम्रो स्क्रिप्ट कसैको जिन्दगीभन्दा ठुलो हो? बनाऊ न, आफ्नो दिदीबहिनी जोडेर स्क्रिप्ट बनाऊ, अर्काको दिदीबहिनी चाहिँ किन जोड्नु? तिम्रो घरमा भएको छोरी चेली जोडेर बनाउनु हो नि त स्क्रिप्ट, छोरी मान्छे बिना नचल्ने भएपछि। अनि उसलाई चाहिँ भनेको होइन नाम छैन रे। को मान्छेको कुरा गर्दा को मान्छे ड्राग हुन्छ होइन, साइबर ब्युरोको नियम त थाहा छ होला। ऊ जस्तै देखिने, ऊ जस्तो भनेर कोही मान्छेको चाहिँ एउटा एजम्सन गर्दाखेरिमा त्यो मान्छेको नाम आउँछ भने पनि त्यो साइबर ब्युरोको कानुनभित्रमा पर्छ, थाहा छ होला। अब यत्रो यत्रो प्रोग्राम चलाउने मान्छेलाई त थाहा नहुने कुरा पनि भएन। तर बहिनीहरूलाई आवाज उठाएर चाहिँ एउटा ज्वलन्त उदाहरण चाहिँ के प्रस्तुत गरेको हो भने, अब चाहिँ हामी माथि भएको कुनै पनि नराम्रो हेराइ, नराम्रो बोलाइ, नराम्रो कुराहरू, नराम्रो प्रतिक्रियाहरूको लागि चाहिँ हामी बोल्नुपर्छ। हामी नबोले को बोल्ने? सधैँभरि छोरी मान्छे चाहिँ यो कुराहरूलाई सुनेर चुप्प लागेर कान कान थोपेर बस्ने चाहिँ होइन हो, त्यस्तो कुराहरू सिक्ने हो कि जे पनि। अनि फेरि गएर छोरी मान्छे नै गएर कमेन्ट गरेको छ, सुन्न नसक्नेले यस्तो रे त्यस्तो रे, कता कता हो पैसा चाहिएको रे। ए मुला तिमीलाई आजसम्म कुन चाहिँ छोरी मान्छेलाई पिर परेर पैसा दिएको छौ र? जति बेला पनि ट्र्याक गरेको छ। पहिला त समीक्षालाई त्यस्तै गरे, आमामा मैले भिडियो बनाउँदाखेरिमा, समीक्षाको भिडियो बनाउँदाखेरिमा समीक्षालाई सपोर्ट गरेँ भनेर तँ पनि अधिकारी होस्, कति लाख पाइस् तेरो भागमा कति लाख परेको भन्ने मान्छे तिमीहरू नै हौ होइन? लाज लाग्छ कि लाग्दैन? तिमीहरूको छोरी चेलीलाई पढ्नुपर्ने हो यस्तो, अनि बल्ल थाहा हुन्छ कि। र जो मान्छेले छोरी मान्छेलाई बुली गरेको छ, नराम्रो गर्छ, त्यसको घरमा छोरी मान्छे जन्मियोस् अनि त्यसको छोरी मान्छेलाई चाहिँ त्यो खालको अवस्था आयो भने चाहिँ उसलाई के रियलाइज हुँदो रहेछ, के फिल हुँदो रहेछ, अनि के रियलाइज गर्दो रहेछ भन्ने कुरा फेस गर्न परोस् कि, अनि बल्ल थाहा हुन्छ। Guys good morning. मैले अहिले बिहान चाहिँ प्रिज्मा प्रिन्सीको इन्टरभ्यू हेरेको थिएँ है। मलाई चाहिँ त्यो बहिनीहरूलाई देखेर कस्तो पोजिटिभ एनर्जी आएको कि नो मिन्स नो। कुनै कुरालाई हामीले नो भनिन्छ भने त्यसको कुनै बहाना हुँदैन। एकपटक मुखले सम्झाउने भनेर लागेन भने कानुनसम्म घिसार्ने। कानुन के को लागि बनेको र? कि कानुनसम्म पुग्नलाई लुगै खोलिनु पर्ने, रेप नै हुनुपर्ने हो र?
मेन्टली रेप गर्नु पनि त्यो पनि रेप हो नि, त्यो पनि कसैको नाइ कसैको जबरजस्तीमा केही कुरा हुन्छ भने त त्यो त सरासर त्यो त अन्याय नै हो, त्यसको विरुद्धमा त आवाज उठाउनु नै पर्छ। मैले कमेन्ट सेक्सन चेक गरेँ है, ए माखाको जस्तो चित्त भएको रे, सेलिब्रेटी भएपछि पोजिटिभिटी नेगेटिभिटी दुवै पचाउनु पर्छ अरे, अनि त्यसपछि काम नपाएर अरे चर्चामा आउन अरे। गाइस, सबै मान्छेको मेन्टल हेल्थ इक्वल हुँदैन, सबै मान्छेले सबै कुरा डाइजेस्ट गर्न सक्ने हुँदैन। आजसम्म त्यो ट्विनी गर्लले आफ्नो फेमको लागि चाहिँ आजसम्म चाहिँ कुनै कन्ट्रोभर्सी क्रिएट गरेको देख्नुभयो? चाहिएको छ उनीहरूलाई त्यस्तो? चाहिएको छैन। इभन ऊ त हलिउडसम्म बलिउडसम्म गएर पनि काम गर्ने स्टार्ट गरिसक्यो भनेपछि उसलाई चाहिँ सस्तो यो लोकप्रियताको कहिले पनि जरुरी भएन है। उनीहरूलाई चाहिँ मैले जानेको नि 6-7 वर्ष भइसक्यो, 6-7 वर्षबाट कहिले पनि त्यो कन्ट्रोभर्सीमा नआएको हो क्या त्यो बहिनीहरू दुईजना। अनि प्लस त्यो भाइले चाहिँ जसरी उसको इज्जतलाई जोडिरहेको छ, पास्ट जेसुकै थियो हु केयर्स होइन, ऊ पनि आफ्नो लाइफमा मुभ अन गरिसक्यो, बहिनी पनि आफ्नो लाइफमा मुभ अन छ, दुवैजना आफ्नो लाइफ बाँचिरहेछन् भनेपछि बारम्बार उसको कुराहरू ड्र्याग गर्न के जरुरी छ र? कमेडीको नाममा कुनै पनि छोरी मान्छेको इज्जत जोड्नुपर्ने, कुनै पनि छोरी मान्छेको घुमाउरो पाराले नाम जोड्नुपर्ने जरुरी छ? घरमा श्रीमती रहेछ, घरमा दिदी बहिनी पनि रहेछ, आमा पनि रहेछ। हजुरलाई कमेडीलाई छोरी मान्छे नै चाहिने भने त आफ्नै घरको मान्छे ड्र्याग गरौँ न, अर्काको घरको छोरी मान्छे चाहिँ किन ड्र्याग गर्नु? के जरुरी छ ड्र्याग गर्नको लागि? अनि आवाज उठायो भन्दैमा चाहिँ सहन नसक्नु, के सेलिब्रेटीको पर्सनल लाइफ छैन? उनीहरू चाहिँ यति पर्दाभित्र मात्रै लिमिटेसन हो, उनीहरूको पर्सनल लाइफ छ, उनीहरूको त्यो त सानो उमेरको बहिनीहरू, 20-22 वर्षको उमेरको बहिनीहरू, तिनीहरूले चाहिँ भोलि बिहान आफ्नो फ्युचरको लागि कति धेरै प्लान गर्दैछ होला। हजुरहरूले चाहिँ यस्तो नेगेटिभिटीतिर किन तानेको त्यो बहिनीहरूलाई? म त अचम्म लाग्यो कमेन्ट सेक्सन देखेर कि त चाहिँ यस्तो सहनुपर्छ, किन सहनु छोरी मान्छेले, कहिलेसम्म सहनु छोरी मान्छेले? यो फिल्डमा उनीहरूले जे गरेको छ एकदम राम्रो गरेको छन्, भोलि बिहान अर्को कोही मान्छे आउला, हजुरको छोरी आउला, मेरो छोरी आउला यो फिल्डमा, अनि यस्तो नरपिचासहरूसँग सधैँभरि डिल गरिराख्नु पर्ने छोरी मान्छेले जहिले पनि कि के हो? छोरी मान्छेको जिन्दगी चाहिँ सधैँभरि चाहिँ यो छोरा मान्छेबाट यस्तो गरेर बचाऊ, आफू चाहिँ सबै कुरा मान्दासम्म ओके, उसँग प्रोजेक्ट गर्दासम्म ओके रे, अनि गर्न छोडेपछि जे पाइ त्यही क्या। छोरा मान्छे छोरी मान्छेसँग जित्न सकेन भने उसको क्यारेक्टरमा ह्याम्पर गर्छ कि क्यारेक्टर हान्छ। यो चाहिँ ज्वलन्त उदाहरण हो, यो पनि एउटा उदाहरण हो। देख्नु भएको छ? एउटा छोरी मान्छे सक्सेस भयो भने, एउटा छोरी मान्छेले राम्ररी काम गर्यो भने होइन, छोरा मान्छेको चाहिँ सबभन्दा धेरै पोल छ के हो, त्यो पोलेको उदाहरण हो यो। नै मेरो यो क्लिप नराखिदिनुहोस्, हटाइदिनुहोस् भनेर बेग गर्दाखेरिमा, रिक्वेस्ट गर्दाखेरिमा चाहिँ ओ हाम्रो चाहिँ त्यो स्क्रिप्ट मिल्दैन। What the के मिल्दैन स्क्रिप्ट? तिम्रो स्क्रिप्ट कसैको जिन्दगीभन्दा ठुलो हो? बनाऊ न, आफ्नो दिदीबहिनी जोडेर स्क्रिप्ट बनाऊ, अर्काको दिदीबहिनी चाहिँ किन जोड्नु? तिम्रो घरमा भएको छोरी चेली जोडेर बनाउनु हो नि त स्क्रिप्ट, छोरी मान्छे बिना नचल्ने भएपछि। अनि उसलाई चाहिँ भनेको होइन नाम छैन रे, को मान्छेको कुरा गर्दा को मान्छे ड्र्याग हुन्छ होइन? साइबर ब्युरोको नियम त थाहा छ होला। ऊ जस्तै देखिने, ऊ जस्तो भनेर कोही मान्छेको चाहिँ एउटा एजम्सन गर्दाखेरिमा त्यो मान्छेको नाम आउँछ भने पनि त्यो साइबर ब्युरोको कानुनभित्रमा पर्छ, थाहा छ होला। अब यत्रो यत्रो प्रोग्राम चलाउने मान्छेलाई त थाहा नहुने कुरा पनि भएन। तर बहिनीहरूलाई आवाज उठाएर चाहिँ एउटा ज्वलन्त उदाहरण चाहिँ के प्रस्तुत गरेको हो भने अब चाहिँ हामी माथि भएको कुनै पनि नराम्रो हेराइ, नराम्रो बोलाइ, नराम्रो कुराहरू, नराम्रो प्रतिक्रियाहरूको लागि चाहिँ हामी बोल्नुपर्छ। हामी नबोले को बोल्ने? सधैँभरि छोरी मान्छे चाहिँ यो कुराहरूलाई सुनेर चुप्प लागेर कान कान थोपेर बस्ने चाहिँ होइन हो, त्यस्तो कुराहरू सिक्ने हो कि जे पनि। अनि फेरि गएर छोरी मान्छे नै गएर कमेन्ट गरेको छ, सुन्न नसक्नेले यस्तो रे त्यस्तो रे, कता कता हो पैसा चाहिएको रे। ए मुला तिमीलाई आजसम्म कुन चाहिँ छोरी मान्छेलाई पिर परेर पैसा दिएको छौ र? जति बेला पनि ट्र्याक गरेको छ। पहिला त समीक्षालाई त्यस्तै गरे, आमामा मैले भिडियो बनाउँदाखेरिमा, समीक्षाको भिडियो बनाउँदाखेरिमा समीक्षालाई सपोर्ट गरेँ भनेर तँ पनि अधिकारी होस्, कति लाख पाइस् तेरो भागमा कति लाख परेको भन्ने मान्छे तिमीहरू नै हौ होइन? लाज लाग्छ कि लाग्दैन? तिमीहरूको छोरी चेलीलाई पढ्नुपर्ने हो यस्तो, अनि बल्ल थाहा हुन्छ कि। र जो मान्छेले छोरी मान्छेलाई बुली गरेको छ, नराम्रो गर्छ, त्यसको घरमा छोरी मान्छे जन्मियोस् अनि त्यसको छोरी मान्छेलाई चाहिँ त्यो खालको अवस्था आयो भने चाहिँ उसलाई के रियलाइज हुँदो रहेछ, के फिल हुँदो रहेछ अनि के रियलाइज गर्दो रहेछ भन्ने कुरा फेस गर्नु परोस् कि, अनि बल्ल थाहा हुन्छ।